नेपालमा कोरोनाको ओमिक्रोन भेरिएन्टका संक्रमित भेटिए। 67 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्ति संक्रमित। वर्तमान गठबन्धन राष्ट्रियसभाको निर्वाचनसम्म मात्र भएको प्रधानमन्त्री देउवाको भनाई, आफूलाई पार्टी सभापति हुने अन्तिम मौका भएको दावी। म्यानमारकी प्रजातन्त्रवादी नेतृ सुचीलाई 4 वर्ष जेल सजाय, प्राकृतिक प्रकोप सम्बन्धी कानुन उल्लङ्घन गरेको आरोपमा सूचीमाथि 11 वटा मुद्दा। नेपालमा कोरोनाको ओमिक्रोन भेरिएन्टका संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज पत्रकार सम्मेलन गरेर कोरोनाको ओमिक्रोन संक्रमितका बारेमा जानकारी दिएको हो। 67 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिमा ओमिक्रोन भेरिएन्ट देखिएको मन्त्रालयले जनाएको छ। उनीहरू दुवैले कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाएको र PCR report negative सहित नेपाल प्रवेश गरेको पनि मन्त्रालयले जनाएको छ। दुवैजना अस्पतालको आइसोलेसन कक्षमा रहेको र गम्भीर लक्षण नदेखिएको पनि मन्त्रालयले जनाएको छ। उनीहरूसँग सम्पर्कमा आएका सबैको कन्ट्र्याक्ट ट्रेसिङ गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। दक्षिण अफ्रिकामा सबैभन्दा पहिला देखिएको कोरोनाको यो भेरिएन्टलाई नोभेम्बर 26मा विश्व स्वास्थ्य सङ्गठनले भेरिएन्ट अफ कन्सर्न भन्दै ओमिक्रोन नामाकरण गरेको थियो। अहिलेसम्म दक्षिण एसियाका भारत र श्रीलङ्का सहित विश्वका 39 देशमा कोरोनाको यो भेरिएन्ट फैलिसकेको छ। भारतमा पनि 21 जनामा यो भेरिएन्ट पुष्टि भइसकेको छ। 30 पटक भन्दा बढी उत्परिवर्तित भएको भनिएको ओमिक्रोन भेरिएन्ट कति संक्रामक छ र खोप कति प्रभावकारी छ भन्ने बारे भने प्रष्ट भइसकेको छैन। ओमिक्रोन भेरिएन्टले कोरोनाको अर्को लहर निम्तिन सक्ने भन्दै विश्वका अधिकांश देशले अफ्रिकी देशहरूबाट हुने यात्रामा रोक लगाएका छन्। नेपाली कांग्रेसले प्रदेश 2 को अधिवेशन पार्टीको केन्द्रीय महाधिवेशनपछि मात्र गर्ने भएको छ। प्रदेश 2 का निर्वाचन संयोजक तथा केन्द्रीय सदस्य रमेश रिजालले आज पत्रकार सम्मेलन गरी प्रदेश अधिवेशन केन्द्रीय महाधिवेशन सम्पन्न भए लगत्तै हुने गरी स्थगित भएको बताउनुभयो। सबै जिल्लाबाट अधिवेशन प्रतिनिधिहरूको नामावली प्रदेश निर्वाचन समितिलाई प्राप्त हुन नसकेको र जनकपुर धाममा विवाह पञ्चमी महोत्सव सुरु भएकाले पार्टीको महाधिवेशन पश्चात हुने गरी सबै पक्षसँग सहमति गरेको संयोजक रिजालले जानकारी दिनुभयो। प्रदेश 2 अन्तर्गत सर्लाहीका 4वटै क्षेत्र, सप्तरीको 1 र रौतहटको 1 निर्वाचन क्षेत्रबाट मतदाताहरूको नामावली प्रदेश निर्वाचन समितिलाई प्राप्त नभएको र महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 का क्षेत्रीय अधिवेशन पनि रद्द भएकाले अधिवेशन सर्वसम्मतिले स्थगित गरिएको हो। कांग्रेसको प्रदेश नेतृत्वको लागि अहिलेसम्म 3 जनाले औपचारिक रूपमा उम्मेदवारी घोषणा गरिसकेका छन्। रौतहटका सभापति कृष्ण यादव, प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादव र स्वतन्त्रबाट रञ्जित कर्णले उम्मेदवारी घोषणा गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको गठबन्धन राष्ट्रिय सभा चुनावसम्म मात्र भएको बताउनु भएको छ। उहाँले राष्ट्रिय सभाको चुनावपछि गठबन्धन रहने नरहने भन्ने विषयमा छलफल नभएको बताउनु भएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा आफू निकट सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री देउवाले निर्वाचनपछि थप छलफल गरेर मात्र गठबन्धनको भविष्यको बारेमा टुङ्गो लगाउने बताउनुभयो। निर्वाचन आयोगले माघ 12 गते राष्ट्रिय सभा चुनाव गर्ने भएको छ। राष्ट्रिय सभामा 20 सदस्यको पदावधि फागुन 20मा सकिँदैछ। 20 सदस्य मध्ये एकजना राष्ट्रपतिबाट मनोनित हुन् भने 19 पदका लागि माघ 12मा चुनाव हुनेछ। अर्को प्रसङ्गमा देउवाले फेरि सभापतिमा चुनिए आफूले अझ राम्रो काम गर्ने बताउनु भएको छ। उहाँले पार्टीको विधान बमोजिम एकपटक सभापति बन्न चाहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले आफू सभापति बन्ने यो मौका अन्तिम पटक भएको पनि बताउनुभयो। उहाँले धेरै मान्छे उतारेर महाधिवेशन नगर्ने बताउनुभयो। उहाँले कांग्रेस उदार र जिम्मेवार पार्टी भएकाले कसैलाई दुःख नदिने बताउनु भएको हो। अहिले कोरोना भाइरसको नयाँ भेरिएन्टको संक्रमणको जोखिम रहेकाले महाधिवेशनमा शक्ति प्रदर्शन गर्ने पक्षमा नभएको उहाँको भनाइ छ।
सरकारले नियुक्तिको सिफारिस गरेका विभिन्न देशका राजदूतहरूको आज संसदीय सुनवाई सुरु भएको छ। सिंहदरबार स्थित संसदीय सुनवाई विशेष समितिको सभा हलमा बैठक सुरु भएको हो। सरकारले केही समय अघि बेलायत, अमेरिका, भारतमा नयाँ राजदूत नियुक्तिको सिफारिस गरेको थियो। ती राजदूतहरूमाथि परेको उजुरी लगायतका विषयमा सम्बन्धित उजुरकर्तासँग छलफलपछि आजै प्रस्तावित राजदूतहरूसँग संसदीय सुनवाई समितिमा छलफल हुन लागेको हो। संसदीय सुनवाई समितिबाट निर्णय भए ती राजदूतलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गर्ने कानुनी व्यवस्था रहेको छ। यसअघि मङ्सिर 5 गते नै सुनवाईको मिति तोकिए पनि त्यस दिन छलफल हुन सकेको थिएन। यसैबीच सुनवाई रोक्न नेकपा एमाले आग्रह गरेको छ। सरकारले सिफारिस गरेको सूची समावेशी नभएको भन्दै सुनवाई रोक्न माग गरेको हो। तर कांग्रेस सांसदहरूले भने समावेशिताको मुद्दा महत्त्वपूर्ण भए पनि समितिले बैठक आह्वान गरिसकेको अवस्थामा रोक्न नमिल्ने भन्दै सभापतिलाई दबाब दिएका छन्। काठमाडौंको दरबार मार्गबाट प्रहरीले स्रोत नखुलेको 69 लाख रुपैयाँसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दरबार मार्गको बिङ ह्युमन नामको कपडा पसलका सञ्चालक हिरोशी खनाल रहेका छन्। खनालको पसलमा छापा मारी प्रहरीले 69,50,000 रुपैयाँ बरामद पनि गरेको छ। खनालले पसलमा राखेको सो रकमको स्रोत खुलाउन नसकेपछि उनलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश राज मैनालीले बताउनुभयो। खनाललाई थप अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण विभाग पठाइएको छ। नोबेल शान्ति पुरस्कार विजेता म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई 4 वर्ष जेल सजाय सुनाइएको छ। प्राकृतिक प्रकोप सम्बन्धी कानुन अन्तर्गत कोरोना भाइरस सम्बन्धी नियम तोडेको आरोपमा उहाँलाई दोषी ठहर गर्दै सैनिक सरकारले जेल सजाय सुनाएको हो। 76 वर्षीय सूचीमाथि अन्य 11 आरोप पनि लगाइएको बीबीसीले जनाएको छ। तर सूचीले भने निरन्तर रूपमा आफूमाथि लगाइएको आरोप निराधार भएको बताउनु भएको छ। गत फेब्रुअरीमा म्यानमार सेनाले कु गरी सत्ता हत्याउनु पूर्व सूचीले निर्वाचित नागरिक सरकारको नेतृत्व गर्नुभएको थियो। सेनाले चुनावमा धाँधली भएको उल्लेख गर्दै सत्ता हटाएको थियो। त्यसयता उहाँ सार्वजनिक रूपमा देखा पर्नु भएको थिएन भने बन्द कोठामा उहाँ विरुद्धको मुद्दाको सुनवाई भएको थियो। सैनिक कुभन्दा केही महिना अघि गत नोभेम्बरमा भएको आम निर्वाचनमा धाँधली भएको भन्दै सेनाले निष्पक्ष निर्वाचन गराउने बताएको थियो। सो निर्वाचनमा सुकीको नेसनल लिग फर डेमोक्रेसी एनएलडीले बहुमत ल्याएको थियो। सेनाले कु गरेपछि म्यानमारमा दिनहुँ प्रदर्शन भइरहेका छन्। प्रदर्शनका क्रममा भएको दमनमा हालसम्म 1300 भन्दा बढी नागरिकको मृत्यु भएको छ। नेपालमा कोरोनाको ओमिक्रोन भेरिएन्टका संक्रमित भेटिए। 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका 71 वर्षीय व्यक्ति संक्रमित। वर्तमान गठबन्धन राष्ट्रियसभाको निर्वाचनसम्म मात्र भएको प्रधानमन्त्री देउवाको भनाई, आफूलाई पार्टी सभापति हुने अन्तिम मौका भएको दावी। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सूचीलाई 4 वर्ष जेल सजाय, प्राकृतिक प्रकोप सम्बन्धी कानुन उल्लङ्घन गरेको आरोपमा सूचीमाथि 11वटा मुद्दा।